स्वागत छ साथीहरू, आजको नयाँ भिडियोमा। होटल सेक्टरको आइपिओ लगानी योग्य हुन्छ कि हुँदैन, आजको भिडियोमा हामी होटल फरेस्ट इन लिमिटेडको फन्डामेन्टल एनालाइसिस गर्दैछौँ। कम्पनीको अवस्था, वित्तीय डेटा, जोखिम र दीर्घकालीन सम्भावना सबै स्पष्ट रूपमा बुझ्नेछौँ। त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनु, सुरुमा कुरा गरौँ यस कम्पनीको परिचयबारे। होटल फरेस्ट इन लिमिटेड नेपालकै एक लग्जरी होटल कम्पनी हो। बुढानीलकण्ठ, काठमाडौँमा अवस्थित छ। अन्तर्राष्ट्रिय ब्रान्ड होलिडे इन रिसोर्ट काठमाडौँ बुढानीलकण्ठको रूपमा सञ्चालनमा छ। यो होटल इन्टरकन्टिनेन्टल होटल ग्रुप आइएचजीसँग फ्रेन्चाइजी एग्रिमेन्ट अन्तर्गत सञ्चालन भइरहेको छ, जसले गर्दा अन्तर्राष्ट्रिय booking network, global brand trust, professional hotel management जस्ता फाइदा कम्पनीले पाएको छ। होटलमा करिब 105वटा आधुनिक कोठा, banquet hall, conference facility, spa, pool लगायतको सुविधा छन्। नम्बर 2मा कुरा गरौँ बिजनेस मोडेल र सेक्टर ओभरभ्यू। होटल फरेस्ट इनको मुख्य आम्दानीका स्रोतहरू room booking, food and beverage, corporate event र टुरिज्म। नेपालमा पर्यटन क्षेत्र पेन्डेमिक पछाडि क्रमशः सुधार हुँदै गएको छ। विशेष गरी लग्जरी र ब्रान्डेड होटलहरूको अकुपेन्सी रेट भविष्यमा बढ्ने अपेक्षा गरिएको छ। नम्बर 3, आइपिओ र क्यापिटल स्ट्रक्चर। इस्यु क्यापिटल करिब 2 अर्ब, पब्लिक इस्यु 20%, आइपिओ साइज 33.2 करोड, इस्यु सेयर 33,20,000 किता, फेस भ्यालु प्रति किता 100। Issue manager NIC Asia capital, credit rating BB। Number 4मा financial पर्फर्मान्सको कुरा गरौँ। फाइनेन्सियल डेटा हेर्नुपर्दा टोटल प्रोजेक्ट कस्ट करिब 3.7 अर्ब, ब्याङ्क लोन 2.12 अर्ब, प्रमोटर इक्विटी 1.02 अर्ब, आइपिओबाट उठाउने रकम रु 1 अर्ब। रेभिन्यू पहिलो वर्ष करिब 13.6 करोड, तर ध्यान दिनुहोस्, कम्पनी अहिलेसम्म नेट प्रोफिटमा छैन। हाई डेप्रिसिएसन, इन्ट्रेस्ट कस्ट र इनिसियल अपरेटिङ एक्सपेन्सका कारण घाटा देखिएको छ। पे ब्याक पिरियड 10.8 वर्ष, डिस्काउन्टेड पे ब्याक 15 वर्ष। होटल जस्तो क्यापिटल इन्टेन्सिभ बिजनेसमा यो सामान्य मानिन्छ। नम्बर 5, रिस्क एनालाइसिस। अब जोखिमको कुरा गरौँ। हाई डेट रेसियो, बैङ्क ऋण धेरै भएकोले interest pressure, initial losses, profit आउन समय लाग्ने, टुरिज्म डिपेन्डेन्सी। तर सकारात्मक पक्ष पनि छन्: international brand support, prime location, asset backed business। Number 5, long term outlook र भ्यालुएसन भ्यू। सर्ट टर्म ट्रेडिङका लागि होइन, लङ टर्म इन्भेस्टरका लागि उपयुक्त छ। यदि तपाईँ टुरिज्म सेक्टरमा विश्वास गर्नुहुन्छ, पेसेन्स राख्न सक्नुहुन्छ, डिभिडेन्ड भन्दा एसेट ग्रोथ खोज्दै हुनुहुन्छ भने होटेल फरेस्ट इन लिमिटेड तपाईँको वाच लिस्टमा राख्न सक्नुहुन्छ। निष्कर्षमा कुरा गर्नुपर्दा होटेल फरेस्ट इन लिमिटेड स्ट्रङ brand भएको तर सुरुवाती चरणमा रहेको high risk, high patience stock हो। आइपिओ एप्लाई गर्ने निर्णय गर्नु अघि आफ्नो रिस्क प्रोफाइल अनिवार्य हेर्नुहोस्। आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।